नमस्कार। बीबीएस फोर्थ इयरमा पाँचवटा विषय हुन्छ, त्यो मध्ये एउटा चाहिँ रिसर्च हुन्छ हैन। यो रिसर्चमा 50 मार्क्स प्र्याक्टिकल र 50 मार्क्स चाहिँ एउटा प्रपोजल अर्थात् त्यसलाई रिपोर्ट भन्छ, कसैले थेसिस पनि भन्ने गरेको पाइन्छ, त्यो गर्नुपर्छ। त्यो एक्चुअली थेसिस होइन हैन, थेसिसको स्याम्पल चाहिँ थेसिसको हो, तर त्यसलाई थेसिस भन्नु मिल्दैन। त्यो एकदम सानो भएको हुनाले त्यो सानो रिपोर्ट मात्रै हो, एउटा कुनै सब्जेक्टमा रहेर तयार गर्नुपर्ने एउटा रिपोर्ट हो। यो रिपोर्ट गराउनको लागि आवश्यक पर्ने कुरा के के छ, यो कसरी गराउने भन्ने कुरा एकदमै बुझ्न चाहेको कुरा र त्यो बुझ्नु पर्ने कुरा छ। अब जस्तै यो रिपोर्ट गराउने समयमा के छ त भन्दाखेरि के के कुराहरू बेसिक रूपमा चाहिन्छ, आफूमा के के नलेज हुनुपर्छ र त्यसलाई कसरी गराउने प्रक्रिया पनि थाहा छैन, केही पनि थाहा छैन, बिल्कुल रिपोर्ट भनेको के हो भन्ने पनि खासमा थाहा छैन भनेपछि अब यहाँ चाहिँ बुझ्नु पर्यो। फर्स्टमा हामीले यो रिपोर्ट गराउने क्रममा यो अहिलेको यो जुन लकडाउन छ, घरमा बसिराखेको अवस्था छ, यो समयमा गराउँदा उपयुक्त मैले देखेको छु। किनभने यो समयमा गराउँदाखेरि तपाईँले 10 दिन 15 दिन 20 दिन लगाएर अहिले रिपोर्ट तयार गर्नुहुन्छ, त्यसपछि तपाईँले कलेज लागिसकेपछि रिपोर्ट सबमिट गर्नुहुन्छ, जसकारण तपाईँले फोर्थ इयरको परीक्षा दिँदाको भोलिपल्टबाट तपाईँ फ्री हुनुहुन्छ र त्यो दिनबाट तपाईँ ब्याङ्किङ तयारी, अरू जागिरको तयारी, व्यापार व्यवसाय अर्थात् अन्य कुनै मास्टरको इन्ट्रान्स लगायतका विभिन्न किसिमका परीक्षाहरूको तयारी गर्न तपाईँ सक्षम हुनुहुन्छ। त्यो तपाईँसँग समय अभाइलेबल हुन्छ, जसकारण अहिले रिपोर्टको बारेमा बुझ्न जरुरी छ, अहिले रिपोर्ट गराउन जरुरी छ हैन। यो समयलाई त्यत्तिकै वेस्ट गरेर फाल्नुभन्दा रिपोर्ट गरायो भने आफ्नो एउटा सामान्य टास्क कम्प्लिट हुन्छ, त्यति मात्रै हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दा तपाईँले रिपोर्ट गराउँदाखेरि सबैभन्दा पहिला बेसिक रूपमा आवश्यक पर्ने सामग्रीहरू के के छ त भन्ने कुरा बुझौँ हैन। फर्स्टमा तपाईँसँग कम्प्युटर डेस्कटप अर्थात् ल्यापटप हुनु जरुरी छ विथ किबोर्ड हैन। अब के के चाहिन्छ त्यसो सबै। त्यसपछि तपाईँसँग नेट कनेक्सन हुनु जरुरी छ। त्यसपछि तपाईँसँग पहिलाको रिपोर्टहरू हैन, जस्तो पहिला गरिसकेको दाइ दिदीहरूको रिपोर्टको स्याम्पल हुनु जरुरी हुन्छ। त्यसपछि स्याम्पल भइसकेपछि तपाईँसँग एउटा मैले रिपोर्ट गराउने हो भन्ने दृढ सङ्कल्प हुनु जरुरी हुन्छ। जस्तो तपाईँले रिपोर्ट गराउने क्रममा धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ, अलिकति जे होस् दिमागलाई थोरै चाहिँ चलायमान गराउनु पर्ने हुन्छ। अल्छी पाराले ल्याङ ल्याङ पाराले रिपोर्ट हुनेवाला छैन, जसकारण अलिकति दुःख चाहिँ गर्नुपर्छ। अब फर्स्टमा ल्यापटप छैन, कम्प्युटर छैन, नो, साथीसँग छ त्यहाँ जाने, छैन खरिद गर्ने, अरू केही अप्सन होइन, एबिसी रेन्टमा ल्याउने, के गर्ने, that's your matter. त्यसपछि नेक्स्टमा मोस्ट इम्पोर्टेन्ट अर्को कुरा, कम्प्युटर भएर मात्रै भएन, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सलमा एकदम पोख्त हुनु पर्यो। त्यहाँको माइक्रोसफ्ट एक्सलको हरेक कुरा गर्न सक्ने हुनु पर्यो र माइक्रोसफ्ट वर्डको हरेक कुरा गर्न सक्ने हुनु पर्यो। त्यहाँनिर तपाईँहरूलाई अनिवार्य रूपमा चाहिन्छ। त्यसपछि टाइपिङ स्पिड, यिनी कुराहरू त अब कम्प्युटर हुनु भनेको कम्प्युटर हुने पैसा 1 लाख रुपियाँ पकेटमा छ भन्नुलाई कम्प्युटर हुनु भनिँदैन, त्यसको फुल नलेज चाहिँ तपाईँसँग हुनु पर्यो। त्यसपछि अब जाउँ रिपोर्ट कसरी गराउने, के गर्ने भन्ने कुरा। अब रिपोर्ट गराउने क्रममा फर्स्टमा तपाईँले एउटा टपिक चुज गर्नुपर्ने हुन्छ। रिपोर्टलाई रिसर्च भन्दा पनि कम्पेरिटिभली त्यस्तै त्यस्तै हो हैन, रिसर्च गर्ने हो, कुनै एउटा टपिकमा रिसर्च गर्नुपर्छ। जस्तो dividend policy of Jyoti Bikas bank limited भन्ने एउटा टपिक भयो, त्यो डिभिडेन्ड पोलिसीको बारेमा तपाईँले अध्ययन गर्ने र त्यहाँबाट फाइन्ड आउट गरेका कुराहरूलाई त्यहाँ लेख्ने काम आखिरमा त्यति मात्रै हो सारांशमा। तर अब यो रिपोर्ट कसरी गराउने त, के हो त रिपोर्ट भन्ने कुरा अब हेरौँ। ज्योति विकास ब्याङ्कको डिभिडेन्ड पोलिसीको बारेमा तपाईँ रिपोर्ट गराउँदै हुनुहुन्छ भने अब पहिला ज्योति विकास ब्याङ्कको वेबसाइटमा जाने, त्यहाँनिरबाट उसको जर्नलहरू, उसको एनुअल रिपोर्टहरू, उसको क्वार्टरली रिपोर्टहरू सबै कलेक्ट गर्ने आफूले। त्यसपछि ज्योति विकास ब्याङ्क लिमिटेडसँग सम्बन्धित सम्पूर्ण कुरा कलेक्ट गर्ने। त्यसपछि अब यो एउटा ब्याङ्कको गर्दा मार्केटको गर्नुपर्ने छ भने मार्केटमा त आफै गएर गर्नुपर्ने हुन्छ, सर्वे गर्नुपर्ने हुन्छ, त्यहाँ गएर क्वेसन गरेर उनीहरूबाट क्वेसनको एन्सर पत्ता लगाएर त्यसलाई रिपोर्ट गराउने हो हैन। यसरी चाहिँ फर्स्टमा के कुन टपिकले कसरी गर्ने भन्ने कुरा, जस्तो dividend policy of something bank त्यसरी गर्ने। अब जस्तो कस्टमर सेटिस्फ्याक्सन मार्केटिङ ग्रुपको फेरि, अनि यहाँनिर बुझ्नुपर्ने कुरा मार्केटिङ ग्रुपको, फाइनेन्स ग्रुपको, अकाउन्ट ग्रुपको सबैको रिपोर्ट टपिक छुट्टा छुट्टै हुन्छ। आफ्नो विषयसँग सम्बन्धित रिपोर्ट टपिक चुज गर्नुपर्छ। जस्तो अब फाइनेन्स पढ्नेले इन्भेस्टमेन्ट, कर्पोरेट तिनी विषयहरूसँग सम्बन्धित जुन टपिक छान्दा पनि हुन्छ, एफएमआई जुनको टपिक छान्दा पनि हुन्छ। जस्तो रिस्क एनालाइसिस अफ एउटा ब्याङ्क, रिटर्न एनालाइसिस अफ अर्को कोअपरेटिभ, त्यसपछि प्रोफिटेबिलिटी एनालाइसिस अफ समथिङ हैन, त्यस्तो प्रकारले गर्नु पर्यो। अब मार्केटिङ पढ्नेले त कस्टमर सेटिस्फ्याक्सन, कन्ज्युमर बिहेभियर, अब त्यस्तो खालको मार्केटिङसँग रिलेटेड कुरामा टपिक चुज गर्ने। अब रिपोर्टको कुरा गर्दा रिपोर्टमा फर्स्टमा तिनवटा च्याप्टर हुने गर्छ। रिपोर्टमा फर्स्ट च्याप्टरमा त्यहाँनिर च्याप्टर I introduction भनेर त्यसरी हामीले इन्ट्रोडक्सनलाई फर्स्ट च्याप्टर, त्यसपछि च्याप्टर सेकेन्डमा रिजल्ट एन्ड एनालाइसिस र च्याप्टर थर्डमा समरी एन्ड कन्क्लुजन भनेर त्यसरी हामीले गर्नुपर्ने हुन्छ। यो कसरी गर्ने भन्ने कुरा म यहाँ लिङ्कमा राखिदिन्छु, टियुले जारी गरेको छ, यसरी गर्ने भनेर निर्देशन दिएको छ, त्यही निर्देशनको त्यही फर्मेटमा रहेर गर्ने हो। अब जस्तो फर्स्टमा इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सन पार्ट च्याप्टर वानमा फर्स्टमा इन्ट्रोडक्सन पार्ट हुन्छ। इन्ट्रोडक्सन पार्टमा तपाईँले के गर्नुपर्छ त भन्दा इन्ट्रोडक्सन पार्टमा जस्तो अब मैले डिभिडेन्ड पोलिसी अफ ज्योति विकासको गर्दैछु भने ज्योति विकासको बारेमा भन्दा पनि डिभिडेन्ड पोलिसीको बारेमा, डिभिडेन्ड पोलिसी भनेको के हो, डिभिडेन्ड पोलिसीलाई के कुराले असर गर्छ, डिभिडेन्ड पोलिसी के गरे भने राम्रो गराउन सकिन्छ, डिभिडेन्ड पोलिसीको बारेमा डिटेलली त्यहाँनिर अध्ययन गरेर त्यसलाई अङ्ग्रेजीमा टाइप गरेर राख्नुपर्छ। त्यसपछि डिभिडेन्ड पोलिसीको कुरा भयो त्यो। अब जस्तो मार्केटको अब कन्ज्युमर बिहेभियरको गर्दै हुनुहुन्छ, कन्ज्युमर बिहेभियर अफ त्यो गर्ने, जेको गर्दैछ त्यो चाहिँ गर्ने है। त्यसपछि नेक्स्टमा हामी जाउँ। अब इन्ट्रोडक्सन पछि अर्गनाइजेसनल प्रोफाइल भन्ने हुन्छ, अर्गनाइजेसनल इन्ट्रोडक्सन भन्ने हुन्छ। फेरि 2 नम्बरमा च्याप्टर 1 को 1.1 मा इन्ट्रोडक्सन, 1.2 मा अर्गनाइजेसन प्रोफाइल। अर्गनाइजेसन प्रोफाइल भनेको के त भन्दाखेरि जस्तो dividend policy of Jyoti Vikas bank limited भन्यो भने ज्योति विकास ब्याङ्कको बारेमा डिटेलली, ज्योति विकास ब्याङ्क के हो, त्यो कहिले स्थापना भएको, कस्तो हो, त्यहाँनिरको त्यसको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ, त्यसको बोर्डमा को सञ्चालन, कसले सञ्चालन गरिरहेको छ, त्यसपछि टोटल ज्योति विकास ब्याङ्क लिमिटेड अहिले आएसम्म आइपुग्दा उसले अहिलेसम्म ज्योति विकास ब्याङ्क आइपुग्दा उसले एचिभ गरेका कुराहरू के के छ, ज्योति विकास ब्याङ्कको मिसन के हो, भिजन के हो हैन, त्यसको अब्जेक्टिभ्स के हो, तिनी सबै कुराहरू त्यहाँनिर इन्ट्रोडक्सन 1.2 मा अर्थात् इन्ट्रोडक्सन अफ यो अर्गनाइजेसनमा त्यहाँनिर लेख्नुपर्छ। त्यसपछि अब जाइन्छ 1.3 मा। 1.3 मा लिटरेचर रिभ्यू पनि हुनसक्छ, रिसर्च एन्ड मेथड्स पनि हुनसक्छ। त्यसपछि अब त्यसपछि रिसर्च मेथडको कुरा आउँछ। रिसर्च मेथड भनेपछि कुन मेथडबाट रिसर्च गर्ने हो त हैन, जस्तो क्वान्टिटेटिभ क्वालिटेटिभ दुईटा मेथड हुन्छ। त्यसपछि प्राइमेरी डाटा युज गरेर वा सेकेन्डरी डाटा युज गरेर वा दुइटै कम्बाइन्ड डाटा युज गरेर दोस्रो कुरा हुन्छ। जस्तो तपाईँ मार्केटमा गएर सिधै सोधेर कतिजनालाई के गरिरहेछ, यो प्रोडक्ट ठिक छ कि छैन भन्ने कुराको गर्दै हुनुहुन्छ भने प्राइमेरी डाटामा आधारित रहेर हो। घरमै बसेर डिभिडेन्ड पोलिसीको गराउँदै हुनुहुन्छ, सेकेन्डरी डाटा हो। प्रोफिटेबिलिटी एनालाइसिस अफ राष्ट्रिय वाणिज्य ब्याङ्क गर्दै हुनुहुन्छ, सेकेन्डरी डाटा हो, त्यो रिसर्च मेथोडोलोजिस्टको कुरा। त्यसपछि हामी अर्को हुन्छ लिटरेचर रिभ्यू। लिटरेचर रिभ्यूलाई साहित्यिक पुनरावलोकन भन्छ। लिटरेचर रिभ्यूमा तपाईँले डिटेलली, अब यहाँनिर हो तपाईँले अलिकति गाह्रो हुने, डिटेलली अध्ययन गर्नु पर्यो। लिटरेचर रिभ्यूको लागि तपाईँले मजासँग डिटेलली अध्ययन गरेर यो यसको बारेमा ब्याकग्राउन्ड सहित, जस्तो dividend policy of Nabil bank गर्दैछ भने डिभिडेन्ड पोलिसी नोबेल ब्याङ्कको डिटेलली गरेर यहाँ गर्नुपर्ने के हो, कसरी गरिएको हो, यो अध्ययन गर्नुको कारण के हो, विस्तृत रूपमा तपाईँले खुलाएर त्यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसपछि लिटरेचर रिभ्यूको तपाईँलाई अब यहाँनिर अहिले मैले भनेर त्यो एक्सप्रेस गर्न सकिँदैन होइन, त्यो कसरी हो कति लेख्ने भनेर त्यो तपाईँले तल चाहियो भन्नुभयो भने त्यो म तपाईँलाई लिट्रेचर रिभ्यूको लिङ्क प्रोभाइड गरिदिउँला, नत्र तपाईँले सिधै गुगलमा गएर लिट्रेचर रिभ्यू अफ, अब यहाँनिर यो नेपालको ब्याङ्कहरूको आउँदैन, लिट्रेचर रिभ्यू अफ केही कहीँको हान्यो भने त्यहाँनिर दिन सक्छ। त्यसपछि लिट्रेचर रिभ्यू हुन्छ, रिसर्च मेथोडोलोजिस्ट भयो, त्यसपछि लिमिटेड रेसनल हुन्छ हैन, अर्थात् सिग्निफिकेन्स हुन्छ। यसको तपाईँको विचारमा यो गर्नुको महत्त्व के छ त, अर्थात् एउटा तपाईँले दिने त्यसलाई के भन्छ ठ्याक्कै नेपालीमा, तपाईँको त्यो प्रतिको विचारधारा भन्छ कि हैन, त्यही हो तपाईँको अब यो रिसर्च गर्नुप्रतिको विचारधारा के छ भनेर त्यो तपाईँले लेख्नुपर्छ त्यो रेसनल अर्थात् सिग्निफिकेन्समा। त्यसपछि आउँछ 1.6 मा लिमिटेसन। लिमिटेसन भनेको जस्तो एउटा कुनै पनि टपिकमा अध्ययन गरेर रिसर्च गर्दाखेरि 100% अब तपाईँ नयाँ रिसर्चर भएर साइन्टिस्ट बन्ने त होइन, त्यहाँ केही न केही लिमिटेसन हुन्छ, त्यो लिमिटेसन उल्लेख गरिदिनुपर्छ। जस्तो ज्योति विकास ब्याङ्कको डिभिडेन्ड पोलिसी एनालाइसिस गर्दैछ भने डिभिडेन्ड पोलिसी, डिभिडेन्डभित्र हजारौँ भाग हुन्छ, डिभिडेन्डभित्र हजार कुरा हुन्छ, त्यो हजार कुरा त त्यहाँ गर्न सम्भव छैन, जसकारण थोरै डाटा लगेको छ, टाइम बाउन्ड छ हैन, थोरै समय छ मसँग, यो छ। अब यस्ता कुराहरू के के हुन्छ अब लिमिटेसन हैन, लिमिटेसन के के देख्नुहुन्छ तपाईँले, त्यो लिमिटेसन त्यहाँ इन्क्लुड गर्ने। त्यसपछि अब हामी जान्छौँ च्याप्टर 2मा। च्याप्टर 2मा छ रिजल्ट एन्ड एनालाइसिस। अब यो सबैभन्दा गाह्रो कुरा यही हो, रिजल्ट एन्ड एनालाइसिस। मैले यो रिजल्ट एन्ड एनालाइसिसको लागि आफ्नो रिपोर्ट गराउने क्रममा, ब्याचलर फोर्थ इयरको आफ्नो रिपोर्ट गराउने क्रममा लगभग 8-10 दिनभन्दा बढी जस्ट रिजल्ट एन्ड एनालाइसिसको रिसर्च गर्दा मात्रै लागेको थियो हैन। भनेपछि अब बुझ्नु पर्यो अलिकति थोरै चाहिँ यसमा टाइम स्पेन्ड गर्नुपर्छ, थोरै चाहिँ यो लगाउनुपर्छ। के गर्ने त भन्दा डिभिडेन्ड पोलिसीको रिजल्ट एन्ड एनालाइसिस गर्दा अब त्यो के को रिजल्ट पत्ता लगाउने हो त भन्ने कुरा थाहा पाउनु पर्यो। अब डिभिडेन्ड पोलिसीसँग रिलेटेड तपाईँको फाइनेन्सियल टुल्सहरू के हुन्छ त्यो पहिला पत्ता लगाउनु पर्यो। जस्तो डिभिडेन्ड पोलिसीसँग रिलेटेड डिभिडेन्ड पर सेयर कति डिस्ट्रिब्युट गरेको छ त, डिभिडेन्ड पे आउट रेसियो कस्तो छ, कुन दरमा डिभिडेन्ड पे आउट रेसियो दिइराखेको छ, एनुअल इन्कम कस्तो थियो, त्यस के को आधारमा दिइराखेको हुन्छ, त्यो सबै तपाईँले डिटेल कलेक्ट गरेर कम्तीमा पनि 7, 8, 9, 10वटा हेडिङमा, जस्तो dividend per share 1, dividend pay out ratio 2, यसरी 8, 9, 10वटा तपाईँहरूले गराउनु पर्ने हुन्छ। अनि तिनीकै आधारमा जस्तो डिभिडेन्ड पे आउट रेसियोको फर्मुला के हुन्छ थाहा पाएर त्यहाँ लेख्नुपर्छ, डिभिडेन्ड पे आउट रेसियो लेख्ने, त्यसको फर्मुला लेख्ने, त्यसपछि चार्ट गराउने, चार्टमा फिस्कल इयर लेख्ने, डिभिडेन्ड लेख्ने, त्यसपछि के को आधारमा डिभिडेन्ड दिन्छ त्यो थाहा पाउनु पर्ने, नेट इन्कम लेख्ने, त्यसपछि कति पर्सेन्टेज डिभिडेन्ड दिइरहेको छ, dividend pay out ratio, number of share holder लेख्ने, अब नेक्स्टमा divided by number of share holder गरेर डिभिडेन्ड पर सेयर कति डिस्ट्रिब्युट गरेको छ हैन। अब यसरी अब यो अहिले मैले यहाँ भनिराखेर तपाईँलाई के के भनिरहेछ भन्ने लागेको हुन्छ हैन। तपाईँले गर्दै जाँदा एउटा दुईवटा स्याम्पल हेरेर गर्दै जाँदा बुझिन्छ, चिन्ता नगर्ने, चिन्ता गर्नभन्दा तल कमेन्ट गर्ने कहाँनिर के समस्या भयो। त्यसपछि यसै गरी अब जस्तो तपाईँले नेक्स्ट ल अब गर्नु पर्यो कस्टमर सेटिस्फ्याक्सन अफ एउटा केही है, जस्तो ए टु जेड कलेजको student response to A to Z college भन्ने कुरा आयो भने ए टु जेड कलेजको स्टुडेन्ट रेस्पोन्स कस्तो छ त भन्नको लागि ए टु जेड कलेजको स्टुडेन्टसँग तपाईँले सर्वे गर्नु पर्यो, उनीहरूलाई क्वेसन दिनु पर्यो, कतिजना विद्यार्थीलाई हो, जस्तो 20जना विद्यार्थी रेस्पोन्डेन्ट 20जना गराएर तिनीहरूलाई सोध्ने, सेटिस्फाई छौ कि छैनौ, छु छु भन्नेले 12जना छु, 8जना छैन, तर एक्चुअलमा त्यो नहुन सक्छ, 18 छु 2 छैन जति होला मेरो विचारमा। त्यो त्यसपछि त्यसै गरी अब अन्य के के हुन्छ होइन, अब त्यो त्यसरी तपाईँहरूले 8-10वटा हेडिङ पत्ता लगाएर त्यसपछि चट्टसँग लेख्नु पर्यो। त्यसपछि तपाईँले अब मेजर फाइन्डिङ भन्ने हुन्छ च्याप्टर 2कै 2.1मा त्यो डाटा एनालाइसिस प्रेजेन्टेसन हो, 2.2मा मेजर फाइन्डिङ। मेजर फाइन्डिङ भनेको स्टडी गरिसकेपछि खासमा पत्ता चाहिँ के लाग्यो त, जस्तो ए टु जेड कलेजको स्टुडेन्ट रेस्पोन्स हेर्दाखेरि स्टुडेन्ट रेस्पोन्स एकदमै पोजिटिभ, लकडाउनमा पनि टिच गरिरहेको छ, ल स्टुडेन्टको समस्याहरू सल्भ गरिरहेको छ। अब त्यो प्रकारको के छ, या त टिचरलाई स्टुडेन्टलाई मतलबै गरेको छैन, फलो गर्न छोडिदियो, जुन दिनसम्म पढाइ भयो ठिक छ त्यसपछि छोडिदियो, टिचरले स्टुडेन्टसँगको रिलेसनसिप होल्ड गर्न सकेको छैन, स्टुडेन्टले टिचरलाई रेस्पेक्ट गरेको छैन, टिचरले स्टुडेन्टलाई रेस्पेक्ट गरेको छैन। यस्ता कुराहरू फाइनेन्सियली रूपमा क्वान्टिटेटिभ नम्बरमा व्यक्त गरेर लेख्नुपर्ने हो होइन। तिनी कुराहरू मेजर फाइन्डिङमा के के भयो माथि भनेर लेख्ने। त्यसपछि च्याप्टर 3मा जान्छ। च्याप्टर 3को फर्स्टमा समरी हुन्छ। समरीमा सारांशमा के के भयो भनेर एक पेज जति सारांशमा यस्तो यस्तो रहेछ, यो अध्ययन गरिसकेपछि मैले यो यो कुराहरू फाइन्ड आउट गरेँ भनेर भन्ने। त्यसपछि 3.2मा कन्क्लुजन हुन्छ। कन्क्लुजनमा के हुन्छ त भन्दा यस्तो भयो। अब थोरै जस्तो अब ए टु जेडको स्टुडेन्ट रेस्पोन्सको कुरा गर्दा थोरै टिचरहरूले अझ केही यो गरेको भए चाहिँ 2% पनि भएर 20% स्टुडेन्ट नै, सरी 100% स्टुडेन्ट नै के हुन्थ्यो त सेटिस्फाई हुन्थ्यो, त्यो तरिकाले एक्सप्रेस गर्ने। अब समरी भयो, भ्याइन्छ, समरी भयो, कन्क्लुजन पनि भयो। अब समरी र कन्क्लुजन सकिसकेपछि अब बिब्लियोग्राफी हुन्छ। बिब्लियोग्राफी भनेको सन्दर्भ सामग्री हो, त्यो बुकको लास्टमा हुन्छ नि, कहाँ कहाँबाट स्रोत खोजेर रिसर्च गरियो भन्ने कुरा अल्फाबेटिकली लेख्ने। त्यो लेख्दा कसरी लेख्ने भन्ने कुरा त्यहाँ साइटेसनको कुरा हुन्छ। साइटेसन, what is citation भनेर गुगलमा सर्च गरेर हेर्ने, साइटेसनको कुरा नबुझेसम्म काम छैन। त्यसपछि यदि मार्केटमा गएर आफूले प्राइमेरी डाटा कलेक्ट गरेर गरिएको हो भने प्राइमेरी डाटा कलेक्सन गरेको एपेन्डिक्स हुन्छ। त्यो एपेन्डिसेस तपाईँले क्वेसनियर त्यहाँनिर गराउनु पर्ने हुन्छ कि जस्तो यो क्वेसन सोधेको थिएँ, यसको यो रेस्पोन्स आयो भन्नको लागि क्वेसन एन्सर त्यहाँनिर हुन्छ, त्यो गराउनु पर्ने हुन्छ। त्यो कसरी गराउने भन्ने कुरा तपाईँले एउटा हार्ड कपी कलेजबाट या कतैबाट प्रोभाइड गरी मागेर त्यो हेऱ्यो भने बुझिन्छ। अब यसरी रिपोर्ट गराइन्छ। रिपोर्ट अब यो सानो भिडियोमा यो सबै एक्सप्लेन गर्न सम्भव पनि छैन। यसको लागि मैले एउटा अलि एक घन्टा जति भन्नुपर्दा पनि अझ नपुग्ने कुरा हो यो खास। यो अब यहाँनिर बाहिरको नोइज दुनियाँ कारणले म यहाँ सर्टकट गरेको छु। के गर्नु पर्यो त अब फाइनली तपाईँले भन्दा रिपोर्ट गराउन स्टार्ट गर्ने, फर्स्टमा कम्प्युटर, त्यसपछि कम्प्युटरमा चाहिने सामग्री, नेट, त्यस पछाडि कम्प्युटर स्किल, त्यसपछि एउटा हार्ड कपी। हार्ड कपी भनेको के हो, सफ्ट कपी भनेको के हो थाहा छ। सफ्ट कपी भनेको नदेखिने विद्युतीय माध्यमबाट पठाउन मिल्ने तर कहाँ छ थाहा छैन, स्टोर गर्ने ब्याकअपमा मात्रै रहने, जस्तो यो मेल हुन्छ नि, पेन ड्राइभमा हाल्ने एउटा फाइललाई सफ्ट कपी। हार्ड कपी भनेको यो प्रिन्टेड यो बुकहरू हार्ड कपी तपाईँको कलेजसँग माग्ने, एउटा हार्ड कपी दिन्छ उसले स्याम्पलको लागि। जाने कलेजमा ल मैले रिसर्च गर्दैछु मलाई चाहियो भने पनि दिन्छ, नत्र अनलाइनमा टियुको साइटमा गएर खोज्ने, नत्र मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ हेऱ्यो भने त्यहाँ पाइन्छ। त्यसपछि ढाँचा पाइन्छ। अब त्यही अनुसार तपाईँले गराउने हो, त्यो हेर्ने, त्यसपछि आनन्दसँग गर्ने। अब भ्रष्टाचार नगर्ने। भ्रष्टाचार मतलब मार्केटमा यो 5, 7, 10, 15 हजारसम्म तिर्छ रिपोर्टको लागि, त्यो नगर्ने। यति कुराहरू सिक्ने। फर्स्टमा कम्प्युटर छैन कम्प्युटर खरिद, छ एक्सेल वर्ड एक्सपर्ट हुने। 2 नम्बर नेट छैन नेट जोड्ने, नेट छ ठिक छ। थर्ड त्यसपछि सब एक्सपर्ट भइसक्यो भने इङ्ग्लिसमा इम्प्रुभ गर्ने। इङ्ग्लिस इम्प्रुभ गरिसकेपछि के गर्ने त भन्दा इङ्ग्लिस पनि अब बेस्ट भइसक्यो भने त्यो रिसर्च मेटेरियल तयार गर्ने र रिसर्च गर्ने, फाइनलाइज गर्ने। यही लकडाउनमा रिसर्च गऱ्यो भने त्यो रिपोर्ट गरेर आयो भने 2-4 हजार, 5 हजार, 10 हजार त्यो बाहिर गएर भ्रष्टाचार गर्ने इलिगल काम, त्यस्तो इलिगल काम गर्नुबाट बचिन्छ, आफू इमान्दार पनि भइन्छ, आफूलाईसँग नलेज पनि बढ्छ। अब अर्को कुरा, बिल्कुल भ्रष्टाचार हो त्यो होइन, त्यस्तो भ्रष्टाचार गर्नु हुँदैन। यो ब्याचलर फोर्थ इयरमा पढ्ने विद्यार्थीले गर्न सक्छ भनेर नै त्यहाँनिर विद्वानहरूले यहाँनिर यो सिलेबसमा इन्क्लुड गराएको हो। अब त्यो कुरा बुझ्नु पर्यो, अब त्यतिको क्षमता हुनु पनि पर्यो होइन। ब्याचलर पढ्ने बेला कस्तो हुन्छ भने कलेजमा शुल्क तिर्नुपर्छ, 2-4 हजार कति हुन्छ त्यो कलेजको रुल्स अनुसार 2, 4, 6 हजार त्यो रिपोर्ट चेक गरेको मान्छेलाई प्लस टियुलाई अलिकति पठाउनु पर्ने हुन्छ। त्यो दिनको लागि कलेजले केही न केही शुल्क उठाउँछ। अब त्यो शुल्क तपाईँले कलेजलाई त 4-5 हजार तिर्नु छ नै, त्यसमाथि फेरि तपाईँले अझ भ्रष्टाचार गरेर त्यो आफूले गर्ने काम बाबाआमाले कमाएको पैसा त्यो रिपोर्ट गराउनको लागि अरू कसैलाई 10,000 8,000 5,000 दिँदै हुनुहुन्छ भने त्यहाँ तपाईँको 15-20 हजार त्यसै डुब्स। So careful about it. केही पनि समस्या छ भने चाहिँ म्यासेज गर्ने, रिपोर्ट गराउँदाखेरि कुनै पनि समस्या छ भने म्यासेज गर्ने। ओके।